जय श्रीमन्नारायण।
श्रीमते रामानुजाय नमः।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। जय।
श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरुर्भगवतस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धिसचन्द्रं शठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। आज श्री रामानुज भक्ति दर्शन च्यानलमा स्वामी श्री योगिराज स्वामीजीको स्मरण गर्दै एक दुई शब्द यहाँ भन्न पाउँदा यो दास अति हर्षित छ। सबै आचार्य श्री चरणमा साष्टाङ्ग दण्डवत गर्दै दुई शब्द बोल्न गइरहेको छु। हाम्रा श्री योगिराज स्वामीजी महाराज म 55 वर्ष अगाडि, योभन्दा 50 वर्ष अगाडि स्वामीजी भुटान गएर यो दास 5 वर्षको हुँदाखेरि पञ्च संस्कार गराइदिनु भएको मलाई अलिअलि मात्रै याद छ। र बारम्बार जानुहुन्थ्यो। सूर्य पाठशालामा गएर अगाडि एक वर्ष दसैँको टिका जमरा पनि प्रसाद बक्स भएको थियो। त्योदेखि पछाडि देउसुरेमा गएर पनि हामीले कति वर्षसम्म दसैँको टिका ग्रहण स्वामीजीका बाहुलीबाट ग्रहण गरेका छौँ। र अब सूर्यको विषयमा कुरो गर्दाखेरि सूर्यमा चाहिँ एकपल्ट चाहिँ स्वामीजी त्यहाँ गएका बेला सबैले पाल्कीमा बोकेर स्वामीजी महाराजलाई सबैका घर घरमा विराजमान गराएर अर्चना वन्दना गर्दा त्यति बेला महसुस हुन्थ्यो कि स्वामीजी हामी त यो धरातलमा होइन, वैकुण्ठमै भएको अनुभूति हुन्थ्यो। त्यो दिनदेखि आएर अन्तिम क्षणमा म एकपल्ट माइधार गएको थिएँ। त्यो समयमा स्वामीजी बाहिर खटियामा घाम तापेर बसिरहनु भएको थियो। हामी त्यस्तै 11 बजीको समयमा सूर्यबाट 3 जना व्यक्ति गएका थियौँ। स्वामीजीले यसो हेर्नुभयो र भुटानबाट आउनुभयो तपाईँहरू भनेर सोध्नुभयो। हो स्वामीजी हामी आयौँ भनेर त्यस्तै अब भुटानका कुराहरू दुःख सुख सबै सोधिबक्सियो। त्योदेखि पछाडि हाम्रा एकजना साथीले स्वामीजीको बारेमा के के वार्तालाप गर्नुभयो। त्योदेखि पछाडि स्वामीजीले सोध्नुभयो, अनि के छ त, के भन्नु छ भनेर सोध्नुभयो त्यसरी नै। अनि ती हाम्रा एकजना साथीले भन्नुभयो कि स्वामीजी अरू त केही पनि छैन, यी केटाहरू हजुरका पाउको आश गरेका छन् भनेर भन्दाखेरि स्वामीजीले लु त भनेर पाउ उठाएर तिनैजनाका शिरमा पाउ राखिबक्सियो। अनि त्योदेखि पछाडि महाजन दालले जुन जमिन सूर्यमा दान दिनुभएको थियो त्यहाँ कुटीहरू सबै कुरो बनाइसकेका थिए। त्योदेखि पछाडि हरिवैदारलाई चाहिँ माइधारमा स्वामीजीलाई यस्तो यस्तो छ, यहाँ यहाँ मन्दिर बनायौँ भनेर जाँदाखेरि स्वामीजीले त्यहाँबाट अलिक कडा भएर मलाई त्यो हिलामा गाड्न आँट्यौ, तुरुन्तै त्यहाँ हुँदैन भनेर उयो गर्दाखेरि फेरि ती व्यक्ति रातारात फर्केर आएर त्यहाँबाट ती सबै उठाएर कहाँ गरौँ के गरौँ कसो गरौँ भन्दा भन्दै खनाल डाँडामा यो दासका मेरो के भन्नु, खनाल डाँडामा पिताजी र माताजीका साथमा गएर यहाँ हामी मन्दिर बनाउँछौँ, यहाँ चाहिँ अलि अर्को ठाउँ परक परेको रहेछ भनेर उहाँले भन्दाखेरि साथीहरूले लु हुन्छ बनाउनु भनेर हामी सबैको सहमतिमा त्यहाँ मन्दिर बनाउन दियौँ र स्वामीजी आउनुभयो। त्यहाँ आएपछि बेलुका तपाईँको भित्र पाठ गर्ने कुरो भयो, कुटीभित्र स्वामीजी बस्नुभएको थियो। पहिलो दिनमै लु मेरो आज यहाँ घर पैँचो हो, सबै आलाबन्दर स्तोत्र, विष्णु सहस्र नाम, त्यहाँबाट गुरु परम्परा आदि सबै यहाँ स्तोत्र पाठ गरेर भजयति राजमको भजन गर्नुपर्छ भनेर स्वामीजीले भनिबक्स्यो। त्यही अनुसार गुरु परम्परा, आलाबन्दर अनि त्यहाँबाट भजन गऱ्यौँ त्यस दिन हामीहरूले। र स्वामीजीले जहिले पनि भन्नुहुन्थ्यो, यी कीट पतङ्गहरू सबै, यी रुख, यी चेतनहरू सबै रुख भएर यहाँ वरिपरि यी ढुङ्गाहरू सबै त्यस्तो भएर आएका छन्, अलि राम्रै रामानुज स्वामीजीको भजन लगायो सुन्ने गरी सार भन्नुहुन्थ्यो जहिले पनि स्वामीजीले। र त्यो क्षण सम्झिँदाखेरि अहिले पनि एकदमै आत्मग्लानि भएर आउँछ र अहोभाग्य हो हाम्रो त्यस्तो स्वामीजी चाहिँ यसो सोच्दाखेरि हामीहरूले पैदल हिँड्ने चाहिँ भगवान् साक्षात देखेको चाहिँ स्वामीजीलाई नै हो। नभए स्वामीजी नहुनु भने हामीले भगवान् चिन्न पनि गाह्रै थियो। त्यसले गर्दा यो दास चाहिँ स्वामीजी महाराजलाई चाहिँ भगवान्को कल्पना गरेर जहिले पनि आफ्ना मनमा राखेर आफ्नो शिर पाउमा राख्छ। जय श्रीमन नारायण।
जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय